Hello guys, welcome to Wong Paksan Vlogs again on Diwali vlog part 2 भन्ने हुन्छ है। यहाँनिर खोकी लागेर रातभरि सुत्न पाएको छैन, खोकी लागेको लागेको है। र लक्ष्मी पूजाको भ्लग हेरिहाल्नु भयो होला। र आजको भ्लग चाहिँ मैले यो चाहिँ ओख्ली, यो मुस्ली, यो चाल्नी, अनि अब चाहिँ सेलरोटीको लागि चामल कुट्न लागेको।
के छ हातको नि भित्र हेर्नु त, त्यो दायाँ क्यामेरा त्यहाँनिर
यहाँ चाहिँ भइसक्यो आँटा है। अझै यसलाई चाहिँ एक चालेर चाहिँ फेरि कुट्नुपर्छ है। एक चालेर चाहिँ कुट्दाखेरि ठिक्क हुन्छ।
तलबाट ल्याएर राख्थेँ नि त।
र यो चामल कुट्ने काम चाहिँ सक्यो।
कुखुराले तानेर नि हौ।
च्याट्टै मजाले कुटेको छ है हामीले है। सक्यो। अब ओख्ली मुस्ली पुऱ्याइदिनुपर्छ तल्लो घरको हो। अब अहिले एकछिनमा रोटी पोलेको देखाउँछु है तपाईँहरूलाई। दुई फन्के रोटी हुन्छ, दुई फन्के रोटी हाम्रोतिर चाहिँ। र साथी हो, अहिले चाहिँ रोटी पोल्न थालिसक्यो यहाँ मामले है। यहाँनिर चाहिँ कटेरोमा रोटी पोलाइ हुँदैछ।
अप्ठ्यारो भयो नि त मलाई यहाँ।
ए फर्स्टको त यस्तो भएछ, फर्स्टको सेलरोटी त ठेकुवा भएछ।
बिगारी।
मलाई यहाँ उभिएर कस्तो साह्रो परिसक्यो यहाँ।
अन्त मुढा ल्याउनु नि त अन्त।
मौलीमा
यहाँनिर देउसी खेल्दै रहेछ, आशिष सुरु भइसकेछ।
आहै केरामा जैसो, आहै गाजीमा रहुन्, आहै यसै घरमा, आहै साँझमा सपना, आहै लक्ष्मी माताले आहै बासैमा गरून्।
देउसुरे भन न, देउसुरे देउसुरे।
एक्लै
लाइट बालिदिउँ,
के लाइट बनाउँछस् हौ?
लाइट बालिदिउँ भनेको।
ए
यहाँनिर चाहिँ नानाले, हाम्रोमा चाहिँ यहाँनिर नानाले हालिदिनु हुँदैछ यहाँ। च्याट्टै परेको दुई फन्के। यो चाहिँ पाकिसक्यो सेलरोटी भोलि भाइटिकाको लागि। के खानु नाना?
के पनि खाँदैन।
हेर त भाइ मेरो रोटी।
ल यहाँनिर सिफ्टिङ भएछ, सिफ्टिङ भएछ होइन, हामीले नै गरेको सिफ्टिङ।
यो चाहिँ मेरो नाना जयगाउँबाट सेलरोटी पोल्न आएको।
यहाँनिर नाना चाहिँ जयगाउँबाट अघि भर्खर आइपुगेको।
यो चाहिँ मेरो नानाले पोलेको सेलरोटी भन्न।
यहाँनिर कुखुरालाई डिस्टर्ब भएछ पछाडि।
यो मेरो नानाले पोलेको सेलरोटी भन्न।
ए तपाईँले पोलेको यो?
अँ
स्याबास।
पहिला मोटो जाने।
चाख त
साथी यो चाहिँ टेस्टिङ
ठिकै छ चिनी कि थप्नुपर्छ?
ठिकै छ, कम्ती त कम्ती भएछ, हेब्बी कम्ती, पुरा कम्ती चिनी भएछ।
ठिकै छ हौ, रोटीसँग सबै
ल्याइदिउँ।
थप्ने।
मिठो चाहिँ मिठो भएछ, नरम भएछ। ल
ठिकै छ नि म्याम, पोल्दा पोल्दा ऊ हुन्छ नि।
भट्टाभट तल पनि घरमा पनि बनाइदिँदैछ नानाले। यहाँनिर माम र नाना भएर पोल्नु हुँदैछ हो। अब एकछिनमा आपा लिनु जान्छु अनि देउसी खेल्नु निस्किनुपर्छ। र साथी हो, आजको दृश्य चाहिँ यस्तो देखिरहेको छ, घाम लागिरहेको छ है। हजुर देउसीको दिनको दृश्य, सबैको घरमा रोटी पाकेर गाउँडले नै सेलरोटीको गनाइरहेको छ, सेलरोटीको बास्ना आइरहेको छ है। माथि चाहिँ यस्तो मजाको बसिरहेको छ। यो चाहिँ यो टाइपको चाहिँ साँझमा घाम डुब्दाखेरि चाहिँ एकदमै दामी देख्छ।
र साथीहरू अहिले चाहिँ म घरको काम सकेर चाहिँ देउसी खेल्न लाग्न लागेको है। साँझको भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ। अन्त हाम्रो टोलीहरू चाहिँ उहाँ तलको घरमा बजाउँदैछ है। ल अब म पनि त्यहीँ जान्छु। अब देउसी खेल्नु स्टार्ट हुन्छ अब केही क्षणमा, म तपाईँहरूलाई देखाउँछु है। म चाहिँ योपालि खोकीले खतमै पारेँ मलाई चाहिँ। देउसी स्टार्ट, केटाहरू अझै आउँदैछ है। आज चाहिँ जेन्ला होमस्टेमा खेलेको यहाँ।
जानु छ पहाडमा कुहिरोको बाटो, ए बाबा मसाई, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ दिएर, यो हावा सरर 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 उड्दैछ। तिमीले मलाई कान्छी दोधारमा पार्यो, तिमीले मलाई कान्छी दोधारमा पार्यो, हेरेर मलाई हाँसिदिनाले।
र बेलुकी देउसी दामी भयो है। दुई जग्गामा खेल्यौँ हामीले, तर दुई जग्गामा चाहिँ वरिपरिको सबैजनाले हालिदिनुहुन्छ है एकै जग्गामा, अनि निकै नै घरहरू कभर गर्यो। र आज चाहिँ भाइटिका है आदिले लगाउँदै जानुहुँदैछ हाम्रो मामको हातबाट, र हामी चाहिँ अब लगाउन आँटेको नानाको हातबाट है। योपालि बहिनी छैन, बहिनीलाई धेरै मिस गरिरहेको छु। र अब चाहिँ भित्र गएर टिका लाउँछ हामी तिनजना दाजुभाइ। ठुलो जोजो पनि आउनु भएन, उहाँको ड्युटीले गर्दा उता जे गाउँमा हुनुहुन्छ। सो अब चाहिँ हामी टिका लाउन आँटेको है। हाम्रो चाहिँ यहाँ टिका सिन हुँदैछ, टिका सिन।
हामीले चाहिँ टिका लगाइसक्यौँ दाजुभाइहरूले चाहिँ हो। यहाँनिर चाहिँ आमाले आसाङलाई लगाइदिनु हुँदैछ, ठुलो आसाङलाई,
अझै दुईजना आउँछ बाइकमा।
ठुलो आसाङ र आमालाई।
यहाँ पनि त्यहाँ पाइन्छ नि, बसेर सक्दिनँ नि त खुट्टाले।
होइन हौ, सेतो लामा लगाएपछि त अरू टिक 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 लाउँदैन क्या अन्त।
होइन हौ, निलो यहाँ उयो गरेर लाउनुपर्छ, निलो लाउनुपर्छ रङमा चाहिँ।
सेतो पहेँलो, हरियो, त्यो चारको त्यो सबै अब ल्याएँ अब।
पानी खोइ, पानी चाहिँ
है गुम्बाको।
ए
खायो भइहाल्छ।
यहाँ हाम्रो चाहिँ दादाले चाहिँ फुपूको हातबाट लाउँदैछ, आङीको हातबाट।
तिमीले सम्झायो, म त भ्लग बनाउने मान्छे, म त भुलिहाल्छु नि।
खोइदिन नयाँ फोनको।
ढिलो त अझै खाना ज्वाइँले पकाएको आउने बित्तिकै।
र साथीभाइ हो, म चाहिँ अहिले दाजुसँग बर्बुङ जान लागेको। बर्बुङमा पनि गएर टिका लाउनु छ। बर्बुङमा गएर तिनजनाकोबाट टिका लाउनु छ है। मेरो दिदी, एकजना दिदी, दुईजना बहिनीहरूकोबाट हो। साथी हो, अहिले चाहिँ म तल बर्बुङ आएको छु बहिनीहरूको दिदीको हातको टिका लाउन हो। मैले चाहिँ अनि दादालाई हल्का लिएर आएको, हल्का त्यस्तै भएर होइन दाजुभाइ हल्का जिस्काएको है।
हामी त्यस्तो कहाँ खान्छौँ है, हामी त कोल्ड ड्रिङ्क्सहरू खाएर घाँटी बसिरहेको छ।
अहिले चाहिँ अब तिनजनाकोबाट टिका लगाएर चाहिँ म फर्किन्छु है। यहीँ मेरो चेलीहरू चाहिँ यतातिर छ। यी रात पर्न आँट्दाखेरि चाहिँ म आइपुगेँ हो।
निदाउनु आँटेको थियो झन्डै।
झन्डै निदाउनु आँटेछ। यी मेरो चेलीहरू चाहिँ निदाउनु आँटेको रहेछ यहीँ। ल गाइजहरू, अब चाहिँ टिका लगाएको ल मैले चाहिँ।
किन? ठिकै, एउटै ठिकै छ त है।
ल सक्यो
लु खुवाइदियो बिजु, म खाना ल्याउँछु।
सक्यो।
हामी चाहिँ एकदम क्या उयसमा कस्तो भन्दाखेरि छिटो छिटो क्या,
छिटो छिटो स्पिड फरवर्डमा।
एकजनाले खदा, एकजनाले टिका,
ल ठिक छ,
छिटो छिटो।
बुढी मान्छे जस्तै।
दुध, मिल्क, मिल्क
चाहिँ मातेको जस्तै।
है, स्पिड है, सकिहाल्यो।
यहाँबाट यही रोटी थपेको।
लु सक्यो यहाँको टिका शेष
यति नै हो, यति नै हो। मिठाई मिठाई
सबलाई छोएर तपाईँले।
है। तिनजना मेरो चेलीहरू, मेरो चेलीहरू हेरिहाल्नुहोस् यहाँ तलको। ल गाइजहरू, मेरो चाहिँ यहाँनिर टिका सक्यो हो। अब म चाहिँ यहाँनिर एकछिन बसेर घरतिर ट्याप घरतिर लागिदिन्छु है।
उयो उता।
कस्तो एडिट गरेको छु मैले।
र साथी हो, खानापिना भइहाल्यो है। अब चाहिँ म यहाँबाट निस्किन लागेको आफ्नो घरतर्फ।
यहाँनिर दादाले पनि छोडिदिनु आएको थिएँ, एकैचोटि गाडा गुडुक भइहाल्यो है आजको। ल अब चाहिँ गएर देउसी खेलाइ हुन्छ, त्यो पछि चाहिँ आजको भ्लग सकिन्छ है। Thank you so much है, हेर्दै गर्नु होला, अझै बाँकी नै छ है भ्लग है।
Bye bye, happy Diwali. देउसीको भ्लग हेर्नुहोस् अब नाइटको, त्यो पनि आउँछ।
यहाँ चाहिँ हाम्रो ज्वाइँ है, यो चाहिँ हाम्रो मेरो भाइ है, यसको पनि भ्लग गर्दै थिएँ, भ्लग गर्दा गर्दै यसको के प्लग भयो होला, यसको चाहिँ प्लग खोलिदिएको जस्तो छ यसको चाहिँ।